जन्तु जगतको चौथो फाइलमको नाम हो नेमाथेल्मिन्थेस। यस भिडियोमा हामी यसका विशेषताहरू, उदाहरणहरू र महत्त्वको बारेमा छलफल गर्नेछौँ। त्यसैले तपाईहरुले यो भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला र मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। नेमाथेल्मिन्थेसलाई सामान्यतया राउन्ड वर्म पनि भनिन्छ। जस्तो प्लेटीहेल्मिन्थेसमा पर्ने जीवहरूलाई फ्ल्याट वर्म भनियो भने नेमाथेल्मिन्थेसमा पर्ने जीवहरूलाई राउन्ड वर्म भनियो। वर्म भनेको किरा, यिनीहरू चाहिँ गोलो हुने भएर यिनीहरूलाई राउन्ड वर्म भनिन्छ। यिनीहरूको शरीर लाम्चो, त्यसपछि बेलनाकार र दुवैपट्टि चुच्चो परेको हुन्छ, चित्रमा देखाएको जस्तै हुन्छ। यिनीहरू प्रायः चाहिँ परजीवी हुन्छन्, केही स्वतन्त्र जीवन जिउने पनि हुन्छ। अन्य विशेषताको कुरा गर्नु पर्दाखेरि फाइलम नेमाथेल्मिन्थेसमा पर्ने जीवहरूको शरीरलाई चाहिँ दुई बराबरी भागमा बाँड्न सकिन्छ, जसलाई चाहिँ बाइलेटरली सिमेट्रिकल भनिन्छ। जस्तो बाइलेटरल सिमेट्रिकल भनेको चाहिँ जस्तो हाम्रो मानिसलाई पनि ठ्याक्कै बिचबाट चिरेर हेर्ने हो भने बाहिर बनावट चाहिँ दुइटैको उस्तै देखिन्छ, दायाँ साइड र बायाँ साइड हो। त्यस्तै खालको शरीर चाहिँ यो निमाथेल्मिन्थेसमा पर्ने जीवहरूको पनि हुन्छ। त्यसैले यिनीहरूको शरीरलाई बाइलेटरली सिमेट्रिकल भनिन्छ। त्यस्तै यिनीहरूको शरीर चाहिँ भ्रूण अवस्थामा तीन तहबाट बनेको हुन्छ, यसलाई ट्रिप्लोब्लास्टिक भनिन्छ। यस्तै यी जीवहरूमा चाहिँ मुख, मलद्वार र चुसकसहित पूर्ण पाचन प्रणालीको चाहिँ विकास भएको हुन्छ। अब वासस्थानको कुरा गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ माटो, पानी र होस्ट बडीभित्र पाइन्छ। होस्ट भनेको जुन यिनीहरू चाहिँ परजीवी हुन्छन्, परजीवी भएपछि जुनको जीवको शरीरमा बस्छ त्यहीँबाट खानेकुरा प्राप्त गर्ने हो। अनि धेरै प्रजातिहरू चाहिँ इन्डोपारासाइटहरू हुन्छन्। इन्डोपारासाइट भनेको शरीरको त्यो जीवको शरीरभित्र नै बसेर आफ्नो जीवन सञ्चालन गर्ने खालका चाहिँ हुन्छन्। उदाहरणको कुरा गर्दाखेरि जस्तो एस्कारिस, एस्कारिस भनेको यो चित्रमा हामी देख्न सक्छौँ, जसलाई चाहिँ नेपालीमा गोलो जुका भन्छ। यो चाहिँ पेटमा पर्ने जुका पनि हो, मानिसको पेटमा पर्दछ। त्यस्तै अर्को भनेको पिनवर्म, यसलाई चाहिँ चुर्ना भन्छ। यो चाहिँ चुर्ना हो। विभिन्न घरपालुवा जीवहरूमा चुर्ना परेको तपाईँहरूलाई यादै होला। त्यस्तै अर्को महत्त्वपूर्ण उदाहरण भनेको चाहिँ हुकवर्म, जसलाई चाहिँ अङ्कुशे जुका पनि भनिन्छ। फाइलम निमाथेल्मिन्थेसमा पर्ने परजीवीहरूले हाम्रो जीवनमा पार्ने आर्थिक र चिकित्सक असरहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तो फाइलेरियासिस र एस्कारियासिस जस्ता रोगहरू चाहिँ निम्त्याउँछ। एस्कारियासिस भनेको गोलो जुका पर्ने, अनि यसले चाहिँ मानव स्वास्थ्यमा र उत्पादकतामा चाहिँ प्रभाव पार्छ। त्यस्तै कुनै कुनै प्रजातिले बोट बिरुवा र जनावरहरूलाई पनि सङ्क्रमित गर्दछ।